Low network. Hello everyone, happy new year भन्न चाहन्छु सबैलाई। आज जो जो लाइभमा जोडिनु भएको छ तपाईँहरूलाई त प्रत्यक्ष रूपमा भेटेरै ह्याप्पी न्यु इयर भने जस्तो फिल हुन्छ। सम्पूर्णलाई चाहिँ ह्याप्पी न्यु इयर भन्न चाहन्छु, किनभने यो एउटा बहाना हो वास्तवमा। What is new year, new इयरमा के हुन्छ, हामी किन यसलाई सेलिब्रेट गर्छौँ भन्ने कुराको यो एउटा बहाना हो। तर यसलाई चाहिँ हामीले सही तरिकाले टेक्निकल्ली भन्दा पनि, आध्यात्मिक भन्दा पनि प्राकृतिक हिसाबले चाहिँ यसलाई हामी सेलिब्रेट गर्ने हो भने डेफिनेटली न्यु इयरले नयाँ उमङ्ग, नयाँ जोस, नयाँ जाँगर, नयाँ उत्साह, नयाँ परिकल्पना, नयाँ सोच, नयाँ विचार डेफिनेटली लिएर आउँछ। तर म यसलाई जोड्छु 2 मिनट। कस्तो हुन्छ भने यदि हामी कुनै पनि एक दिनको कामलाई सार्नु छ भने ठिकै छ, आज यस्तो भयो, भोलि गर्छु, भोलि बिहानदेखि चाहिँ म टक्क राम्ररी काम गर्छु भन्छौँ, राइट? त्यस्तै गरेर हामी कहिलेकाहीँ एक हप्ताको काम सार्नु पर्यो भने यो हप्ता त यस्तै भयो, अब अर्को हप्तादेखि चाहिँ मजाले म काम गर्छु भन्छौँ, होइन? अनि एक महिनाको सार्नु पर्यो भने यो महिना यस्तै भयो, अर्को महिनाको 1 गतेदेखि चाहिँ म राम्ररी यो काम गर्छु भनेर हामी रिजोल्युसन्सहरू क्रिएट गर्दै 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 जान्छौँ। र यो यस्तो समय हो कि एक वर्षको, पुरै एक वर्षको डामाडोल स्थिति होस् या आफूले कल्पना गरेका कुराहरू नपुगेको होस् या अझै पुगोस्, हुन्छ नि, आफ्नो सोच कल्पना बिना त कोही पनि बाँच्दैन, होप बिना, होइन? त्यो एक वर्षको होपलाई चाहिँ यो न्यु इयरमा नयाँ जोस जाँगरको रूपमा कसरी चाहिँ यसलाई चाहिँ परिमार्जन गर्ने, परिवर्तन गर्ने, आफ्नो सोचलाई चाहिँ कसरी नयाँ वर्षमा सबैले ह्याप्पी न्यु इयर भने जस्तै गरेर चाहिँ विशेषहरू प्रदान, आदान प्रदान भए जस्तै कसरी चाहिँ यसलाई चाहिँ यसबाट चाहिँ सफलता पाउने, यसबाट कसरी शक्ति प्रदान गर्ने भन्ने कुराको एउटा सानो नोट दिन चाहन्छु म। हुन्छ एक्चुअली के भने न्यु इयर, नयाँ वर्ष, पृथ्वीले एक सूर्यले एक चक्र लगाइसकेको समय, हैन? यो वर्ष हाम्रो जे जे कुराहरू हामीले त्रुटि कमजोरीहरू हामीले गर्न सकेनौँ, अझ मेहनत गर्न सकेनौँ, योचोटि आज हामी सोच्दैछौँ नो, अब आउने नयाँ वर्षमा, मतलब पर्सिदेखि चाहिँ न्यु इयरमा चाहिँ एकदमै राम्रो तरिकाले नयाँ वर्ष नयाँ उमङ्ग तरिकाले म जीवन बिताउँछु भनेर धेरैले कल्पना गरेको हुन सक्नुहुन्छ अहिले। र कतिले त म यो खाना छोडिदिन्छु, होइन, म रक्सी खाना छोडिदिन्छु अथवा म यो काम गर्न छोडिदिन्छु, यस्तो गर्न छोडिदिन्छु, डाइटिङ गर्न सुरु गर्छु अथवा एक्सर्साइज गर्न सुरु गर्छु, म वेटलाई घटाउँछु, धेरै कोही भन्छ जिम जोइन गर्छु होला, कोही भन्छ राम्ररी म पढ्छु, होइन, धेरैवटा कल्पनाहरू हुन्छन् मान्छेको, म यो गर्छु भनेर। त्यो चाहिँ कसरी गर्न सकिन्छ? किनभने यो न्यु इयर त धेरैचोटि न्यु इयर गयो, अब यो वर्ष न्यु इयर छ, अर्को वर्ष पनि न्यु इयर आउँछ गाइज। तर योचोटि सबैभन्दा राम्ररी आफूले सफलता प्राप्त गर्नको लागि यो आउने वर्षमा के गर्नुपर्छ, म तपाईलाई सानो जानकारी दिन्छु। र तपाईहरू सबैलाई once again all the best for your new life, for your new time, हैन, जुन चाहिँ 2019 सुरु हुँदैछ हामी सबको लागि। सबैलाई शुभकामना, तपाईले सोचे भन्दा राम्रो रहोस् जिन्दगी। एन्ड मेरो साइडबाट भन्न चाहन्छु, may you enjoy all the colours of life. यो चाहिँ टङ्कको साइडबाट, अशोकको साइडबाट, एआरको साइडबाट, डिजे रूपकको साइडबाट, हाम्रो टिमको साइडबाट पनि तपाईहरू सबैलाई शुभकामना दिन चाहन्छु। र अर्को कुरा चाहिँ स्पेसल्ली भोलि इभिनिङ, हामी भोलि बेलुका के गर्छौँ याद गर्नु। तपाईँहरू पनि प्लानिङ गरिराख्नुपर्छ, सबैजना रुममा अथवा हामी काहीँ प्रोग्राममा भेट्छौँ या आफ्नो रुममा बोलाउँछौँ, साथीहरूलाई भेट्न जान्छौँ। भोलि डेफिनेटली धेरै मान्छेले जो ड्रिङ्क्स गर्नुहुन्छ या नर्मली ड्रिङ्क्स गर्नुहुन्न, कहिलेकाहीँ म पार्टीमा मात्रै गर्छु भन्ने मान्छे पनि मैले धेरै देखेको छु, होइन। सबैले भोलि ड्रिङ्क्स गर्नेवाला छन्, राइट? धेरैले यो ड्रिङ्क्स भोलि गरियो भने के हुन्छ? यो भने भोलि भनेको तपाईँको इभ हो, न्यु इयरको इभ, एक दिन अगाडि, एक रात अगाडिको टाइम हो। यसमा तपाईँ भोलि अल्कोहल लिनुभयो भने, अल्कोहल खानुभयो भने तपाईँ सुत्नुहुन्छ र पर्सि बिहान जो न्यु इयरको दिन उठ्दाखेरि तपाईँ अलास तलास हुनुहुन्छ, पार्टी गरिन्छ, सामानहरू फोहोरफार हुन्छ, बिहान उठेर हेर्दाखेरि त्यो चिजहरू देखिन्छ। किनभने तपाईँको शरीरले नयाँ वर्षको नयाँ उमङ्गसँगै जुन हुन्छ नि क्यालिब्रेसन्स, भाइब्रेसन्स, होइन, ल्याटिट्युड हुन्छ नि अर्थको, यो सब पोजिसनलाई ध्रुवीकरण, होइन, यो सब गुरुत्वाकर्षण, यो सब कुराहरूसँग तपाईँ मर्ज हुनको लागि you have to be very cool soul. आध्यात्मिक कुरा होइन, यो एकदमै दार्शनिक कुरा पनि होइन, प्र्याक्टिकल कुरा हो। तपाईँको सोल, तपाईँको आत्मा एकदमै चञ्चल नयाँ हुनुपर्छ। त्यही भएर भोलि राति अल्कोहल लिनुभयो भने, ड्रिङ्क्स गर्नुभयो भने तपाईँ पर्सि फेरि त्यही नै हुन्छ जसरी अरू दिनको न्यु इयरहरू भएको थियो। केही पनि तपाईँलाई नयाँ विशेष नयाँ प्राप्ति हुनेवाला छैन। यो 99% सत्य कुरा हो। र भोलि के गर्नुपर्छ भने तपाईँले भोलि आनन्दले साथीहरूसँग भेट्नुहुन्छ, गफ गर्नुहुन्छ, जे गर्नुहुन्छ, अल्कोहल लिनुहुन्न, होसमै सुत्नुहुन्छ। भोलि तपाईँ कुनै पनि अल्कोहल केही लिनुहुन्न, होसमै सुत्नुहुन्छ, आरामले सुत्नुहुन्छ। र पर्सिको दिन, न्यु इयरको दिन, सूर्य उदाउनु भन्दा 15 मिनट अगाडि तपाईँ वेट गरेर बस्नुहुन्छ सूर्यलाई। यति मात्रै जो जसले गर्दै हुनुहुन्छ, अहिले जतिले हेर्दै हुनुहुन्छ तपाईँलाई ठिकै छ, school I am to change my life, मेरो जीवनमा म नयाँ प्रगति ल्याउन चाहन्छु, नसोचेको कुरा प्राप्त गर्न चाहन्छु 2019मा भनेर यदि सोच्दै हुनुहुन्छ भने म तपाईँको ग्यारेन्टी लिन्छु। म धेरै कुराको कहिलेकाहीँ ग्यारेन्टी लिइरहेको हुन्छु, यो कुराको म तपाईँलाई 100% ग्यारेन्टी लिन्छु कि तपाईँ भोलि बेलुका कन्सियस माइन्डले केही नखाइकन, no alcohol, no drinks, nothing, हैन, आनन्दले साथीसँग भेटेर विशेषहरू आदान प्रदान गरेर जुस खाएर जे होस् तपाईँ सुत्ने बेलामा कन्सियसली हैन सुत्नु भयो भनेर पर्सि सूर्य उदाउनुभन्दा अगाडि 15 मिनट अगाडि आफूलाई प्रिपेयर रेडी भएर तपाईँ सूर्यलाई वेट गर्नुभयो भने म तपाईँलाई लेखेर ग्यारेन्टी दिन्छु 2019मा तपाईँले सोचेको होइन नसोचेको कुरा प्राप्त गर्न सक्नुहुन्छ, नसोचेको कुरा प्राप्त गर्न सक्नुहुन्छ। यो ग्यारेन्टी हो, यो ध्रुव सत्य हो। मैले पनि धेरै कुराहरूलाई प्र्याक्टिस गरेर, एनालाइज गरेर, यसलाई हेरेर, बुझेर, महसुस गरेर मात्रै भिडियोमा लाइभमा आइरहेको छु। र साथीहरू जो जो हुनुहुन्छ, हजुरहरूलाई ह्याप्पी न्यु इयर भन्दा भन्दै तपाईँको जीवनमा पनि केही परिवर्तन होस्। हामी यसरी फेसबुक मार्फत या अन्य मिडिया मार्फत हामी जोडिरहेको हुन्छौँ। मैले तपाईँलाई ह्याप्पी न्यु इयर भन्दाखेरि चाहिँ वास्तवमा तपाईँको आउने इयर ह्याप्पी रहोस्, खुसी रहोस्, नयाँ रहोस्, सब चिज उमङ्ग रहोस् भन्ने म पनि मनले चाहन्छु। त्यही भएर तपाईँलाई यो सानो टिप्स प्लिज साथी, अरू दिन गर्नुहोस् हो, फेरि न्यु इयरको दिन जुन दिन तपाईँ पर्सिको दिन हुन्छ त्यो इभिनिङमा you can enjoy, त्यो इभिनिङमा तपाईँ फेरि साथी भेट्नुहोस्, आफ्नो तरिकाले हुन्छ नि, जस्तो तरिकाले तपाईँलाई इन्जोय गर्न मन लाग्छ गर्नुहोस्। त्यसमा अनकन्सियस राति भएर सुत्यो भने नि केही फरक पर्दैन। तर भोलि बेलुका please do not drink, do not drink, do not drink, alcohol नलिनुहोस्। Unconscious drink मात्रै होइन, अरू धेरै कुराहरू छन् जुन चाहिँ तपाईँलाई अनकन्सियस बनाइन्छ, थकाइदिन्छ। धेरै डान्स नगर्नुहोस्, धेरै नउफ्रिनुहोस्, धेरै होहल्ला नमचाउनुहोस्। Just meet your friends, exchange your wishes, wish to other, to your family हैन। यदि विदेशमा हुनुहुन्छ स्पेसल्ली भोलि बेलुका त तपाईँले आफ्नो फ्यामिलीसँग गफ गर्नुहोला, यो वर्ष यस्तै भयो, ह्याप्पी न्यु इयर सबैको लागि, तपाईँ परिवारलाई पनि ह्याप्पी न्यु इयर विशेष दिनुहोला। र कन्सियसली आनन्द मनले कुल आत्मामा सुत्नुहोस् र सूर्य उदाउनुभन्दा 15 मिनट गेट सेट रेडी उठ्नुहोस्, हेर्नुहोस्, इन्जोय गर्नुहोस्। नाउ तपाईँको नयाँ दिन नयाँ गुरुत्वाकर्षण बलसँगै, नयाँ ध्रुवीकरणसँगै, नयाँ भाइब्रेसनसँगै सुरु हुन्छ। This is guaranteed. Thank you so much and once again मेरो साइडबाट, मेरो टङ्कको साइडबाट, अशोकको साइडबाट, एआरको साइडबाट, डिजे रूपकको साइडबाट, हाम्रो सम्पूर्ण टिमको साइडबाट फेरि पनि भन्न चाहन्छु नयाँ वर्षको हार्दिक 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 शुभकामना तपाईँलाई, तपाईँको परिवारलाई। र हाम्रो गीत चौरीको चाम्रो छुर्पी अहिले मैले लाइभ गरिन्जेलसम्ममा 7 मिलियन क्रस युट्युबमा र 4 मिलियन क्रस फेसबुकमा भइसकेको छ। Thank you so much. यति छोटो समयमा यति धेरै लाइक्स, यति धेरै कमेन्ट, यति ठुलो भ्युज र कमेन्टमा हरेकले दिनुभएको चाहिँ प्रतिक्रिया, it is really loving. आउने दिनहरूमा हामी तपाईँलाई नयाँ वर्षमा पनि यस्तै नयाँ नयाँ उमङ्ग, नयाँ नयाँ गीतहरू, नयाँ नयाँ सिर्जनाहरू, नयाँ नयाँ सहयोगहरू, नयाँ नयाँ विचारहरू आदान प्रदान गर्दै जानेछौँ। Thank you so much guys, love you.